म्याक्स टेलिभिजनका लागि वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीद्वारा निर्मित SEE Dance Championship 2019।
दर्शकवृन्द, हामी यस कार्यक्रममा कार्यक्रमको केही समय अघि गरिएको वर्कसपका केही दृश्यहरू देखाउँदैछौँ, जसमा हाम्रा SEE Dance Championship 2019 Season 2 का कन्टेस्टेन्टहरूलाई डान्स वर्कसप गराएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई यसै कार्यक्रम मार्फत धन्यवाद पनि दिन चाहन्छौँ।
जप्दै मूल मन्त्र, म नाच्छु निरन्तर, नाम चम्काउँछु मेरै माटोको।
यो नृत्य कला पनि बुझ्नुपर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। Dance, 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 Dance Championship, SEE Dance Championship।
नृत्य मनोरञ्जन मात्र नभई कठोर साधना हो, जसको प्राप्तिले जीवनमै स्वर्गको अनुभूति गराउँदछ।
Namaste and welcome to the show. Max TV presents SEE Dance Championship 2019 Season 2, organized by
Bajrayogini Dance and Music Academy, Kathmandu.
हजुर दर्शकवृन्द, सदाको एपिसोड झैँ आजको एपिसोडमा पनि यहाँहरूलाई स्वागत गर्नको लागि यहाँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। म यहाँको आफ्नै रेगुलर होस्ट सुषमा लामा।
अनि म अनिल सुनाम।
र दर्शकवृन्द, आज हामी छौँ SEE Dance Championship 2019 Season 2 को do or die राउन्डमा। र आजको हाम्रो यस do or die राउन्डबाट जति पनि क्वालिफाइड हुनुहुने हाम्रा कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई सेकेन्ड राउन्ड यानि कि हाम्रो स्कलरसिप राउन्डको लागि उहाँहरू क्वालिफाइड हुनुहुनेछ।
गत हप्ताको टिभी राउन्डबाट 63 जना प्रतियोगी मध्येबाट 43 जना प्रतियोगीहरू do or die राउन्डमा प्रवेश गर्न सफल हुनुभएको छ। First of all, congratulations to you all. Wish you all the best.
र आजको हाम्रो यस कार्यक्रममा हाम्रा रेगुलर जजमा हुनुहुन्छ हाम्रा चर्चित नृत्य निर्देशक प्रेम श्रेष्ठज्यू।
यसै गरी हुनुहुन्छ चर्चित नृत्य निर्देशक नन्दा बस्यालज्यू।
र हामीहरूको माझमा हुनुहुन्छ नेपालका चर्चित actor, model and choreographer Mister गम्भीर बिष्ट। हजुर दर्शकवृन्द, आजको हाम्रो यस एपिसोडमा विशेष गरी आफ्नो हौसला प्रदान गर्नको लागि हाम्रा विभिन्न क्याम्पसहरूबाट क्याम्पस चिफहरू आउनुभएको छ। आउनुहोस्, उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। र हामी माझ हुनुहुन्छ हिसानका जिल्ला सचिव एवं जया मल्टिपल क्याम्पस जोरपाटीका क्याम्पस प्रमुख श्री भवानी प्रसाद पौडेलजी।
यसै गरी हुनुहुन्छ काठमाडौँ विनायक शिक्षालयका प्रधानाध्यापक
एन्ड फ्याक्सन काठमाडौँ डिस्ट्रिक्टका एक्जिक्युटिभ कमिटी मेम्बर हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री सम्झना लामाज्यू। आउनुहोस्, उहाँलाई पनि जोरदार तालीको साथमा कार्यक्रममा हार्दिक स्वागत गरौँ।
सेन्ट लरेन्स कलेजका क्याम्पस प्रमुखज्यू, सेन्ट लरेन्स स्कुलका प्रिन्सिपल पुरुषोत्तम महर्जनज्यू।
र दर्शकवृन्द, आजको हाम्रो एपिसोड विगतका एपिसोडहरूभन्दा पृथक ढङ्गबाट यहाँहरूको माझमा हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र पृथक यस अर्थमा कि हामीले हाम्रा विगतका एपिसोडहरूमा केवल हाम्रा कन्टेस्टेन्टहरूको पर्फर्मेन्स यहाँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका थियौँ, तर आज भने धमाकेदार प्रस्तुति यानि कि हाम्रा चारैजना कोरियोग्राफरहरू र उहाँको टिमको धमाकेदार प्रस्तुति यहाँहरूको माझ हामी प्रस्तुत गर्न गइरहेका छौँ। र दर्शकवृन्द, अब ढिलो नगरिकन हामी हाम्रो यस Max TV presents SEE Dance Championship 2019 Season 2 को यस do and die राउन्डको हामी सुरुवात गर्न गइरहेका छौँ हाम्रा चारैजना प्रख्यात कोरियोग्राफर र उहाँहरूको टिमको यो बेजोड प्रस्तुतिबाट। आउनुहोस्, उहाँलाई जोरदार तालीको साथमा स्टेजमा हार्दिक स्वागत गरौँ।
को छ जिन्दगी मनको तिर्खा मनैको बन्धकी 1 2 3 4 5।
काँचो काँचो पिँडालु कोक्याउने माया भयो मन मात्रै लोभ्याउने पूर्व पश्चिम रेल।
आफ्नो रीतिथिति संस्कृति हुँदैन।
बाजे, तपाईँलाई के थाहा मोडर्न गीत भनेको चाहिँ?
Stop! This is me, choreographer Pradeep Hamal.
हाम्रै गीत बजाउनु पर्छ।
लाखेलु सुनौँ त, हामी भनेको इमान इज्जत र पेस्टिज भएको ताकमा लाखोले गाएको गीत हो यो।
तिरबिरी तिरबिरी चाचरी, तिरबिरी तिरबिरी चाचरी, तिरबिरी तिरबिरी चाचरी, तिरबिरी तिरबिरी चाचरी। भुनभुन भुनभुन गर्दैमा आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। भुनभुन भुनभुन गर्दैमा आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। मेरो माया छ भने रुमाल चिनो देऊ।
मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। हे मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
तिरबिरी तिरबिरी चाचरी,
लै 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 लै।
तिरबिरी तिरबिरी चाचरी,
लै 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 लै।
तिरबिरी तिरबिरी चाचरी,
लै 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 लै।
अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। Dance, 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 Dance Championship, SEE Dance Championship।
Wow!
What a lovely performance. कस्तो लाग्यो हाम्रो चारैजना हाम्रो कोरियोग्राफर र उहाँहरूको टिमको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि एकदमै धमाकेदार प्रस्तुति यहाँको माझमा दिइसक्नु भएको छ।
यो प्रस्तुति हेरिसके पछाडि सुषमा, मलाई पनि केही भनौँ भनौँ लाग्यो। आए अलग बाटोबाट गर्न या मर्न, आए अलग बाटोबाट गर्न या मर्न, प्रतियोगीका हृदयमा रसराग भर्न, प्रतियोगीका हृदयमा रसराग भर्न, अनुभवले सिँगारेर बनाई हिरा जस्तै, अनुभवले श्रृङ्गारेर बनाई हिरा जस्तै, लागेका छन् सङ्कल्प गरी नृत्य ज्योति छर्न, लागेका छन् सङ्कल्प गरी नृत्य ज्योति छर्न।
क्या बात, क्या बात, क्या बात।
धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ चारैजना कोरियोग्राफरहरूलाई, यति राम्रो प्रस्तुति यहाँ हाम्रो माझमा प्रस्तुत गर्नुभएको छ।
र पक्कै पनि हाम्रा चारजना चर्चित कोरियोग्राफर र उहाँको टिमको यो बेजोड प्रस्तुति पश्चात यहाँहरूलाई जान्न उत्सुक भइरहेको होला कि हाम्रा चारजना कोरियोग्राफरहरू को को हुनुहुन्छ त। इन्डाइरेक्टली डान्सको माध्यमबाट उहाँहरूले आफ्नो इन्ट्रोडक्सन त दिइसक्नु भएको छ। अब भने हामी उहाँहरूको प्रपर इन्ट्रोडक्सन यहाँहरूको माझमा दिन चाहन्छौँ। हामीहरूको माझमा हुनुहुन्छ नेपाल पुलिस फोर्सका सब इन्सपेक्टर एवं नेपालका चर्चित नृत्य निर्देशक प्रदीप हमालज्यू।
सरगम सांस्कृतिक कला केन्द्रका प्रोपाइटर कुशल नृत्य निर्देशक प्रीति गुरुङ।
र यसै गरी हामीहरूको माझमा हुनुहुन्छ छमछमी सिजन 2 का विनर एवं स्टेप बाई स्टेप डान्स स्टुडियोका ओनर श्री साजन तामाङज्यू।
यसै गरी हुनुहुन्छ छमछमी सिजन थर्डका टप 11, वर्ल्ड डान्स च्याम्पियन लिग 2018 का सेकेन्ड रनर अप रोशन विश्वकर्मा।
र हाम्रा चारैजना कोरियोग्राफर र उहाँको टिमलाई अगाडिको रोमा गएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
जप्दै मूल मन्त्र म नाच्छु निरन्तर।
हजुर दर्शकवृन्द, यस Max TV presents SEE Dance Championship 2019 season 2 को एन्टायर कार्यक्रममा आफ्नो वार्डरोब उपलब्ध गराइदिनु भएकोमा हामी सम्झन चाहन्छौँ कुसुम बुटिक, डेलीबजार ओह्रालोका कुसुम श्रेष्ठज्यू र त्यसै गरी the highland art boutique, बौद्ध काठमाडौँका कल्पना योङहाङ लिम्बूज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यति बेला भने SEE Dance Championship 2019 season 2 को do or die राउन्डमा यति बेला पालो भएको छ छोटो व्यापारिक विश्रामको। यहाँहरू भने आफ्नो टेलिभिजन स्क्रिनबाट कतै नजानुहोला।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
Welcome back after this short commercial break.
प्रतियोगीको प्रस्तुति हेरेर नतिजा दिनका लागि गम्भीर मुद्रामा हाम्रो जजहरू पनि तयारी अवस्थामा हुनुहुन्छ।
Do or die राउन्डमा आफ्नो पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कोरियोग्राफर प्रीतिजीको टिमबाट अस्मिता तामाङ।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला। पवनसित सरर उडेर, खोलासित सलललल बगेर, कहाँ कहाँ उड्ने मन बाँधी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
वाउ, यो अस्मिता तामाङको सपनामा बस्ने को होला? हाम्रो जजहरूलाई के लाग्छ हेरौँ।
त हामी सुरुवात गर्न चाहन्छौँ प्रेम सरबाट। प्रेम सर, हाम्रो अस्मिताजीको पर्फर्मेन्स कस्तो लाग्यो यहाँलाई?
अस्मिताको तडक भडक एकदमै राम्रो है।
Thank you, sir.
अनि झड्काहरू पनि ठक ठक पनि त्यो झट्काहरू दिँदाखेरि पनि एकदम राम्रो देखिएको थियो। तर त्यो हातको मुभमेन्ट, त्यो तपाईँ त्यो राउन्ड लिँदाखेरि त्यो हातको मुभमेन्ट यो छ नि, यो लिँदाखेरि चाहिँ तपाईँको यो लिँदाखेरि तपाईँको कहिले यहाँ मुनि गइरहेछ, कहिले यहाँ यस्तो भइरहेछ। यसलाई चाहिँ तपाईँले ध्यान दिएर अझै सुधार्नु होला, तपाईँको राम्रो छ।
Thank you so much sir.
Nanda म्यामबाट।
अस्मिता बहिनीको मलाई अस्तिको प्रस्तुति साह्रै राम्रो लागेको थियो। त्यसै गरेर आजको प्रस्तुतिमा स्टेपहरू पर्फेक्ट छ, स्टेज कभरिङ पनि एकदमै पर्फेक्ट छ। अलिकति एक्सप्रेसनमा पहिलाको भन्दा अलिकति डल भइरहेको हो कि भन्ने मलाई त्यस्तो मेरो फिल त्यस्तो लाग्यो। बाँकी त सबै राम्रो छ है त।
Thank you ma'am.
अनि गम्भीर सर, यहाँको तर्फबाट के भन्नु छ अस्मिताजीको लागि?
अस्मिताको राम्रो छ आजको पर्फर्मेन्स पनि, सेमी क्लासिकल बेसमा गर्नुभएको छ होइन। मलाई चाहिँ काहीँ काहीँ ठाउँ ठाउँमा अलिकति टर्नहरूमा अलिकति लेजीपन देखियो, एकदमै अल्छी गरेर घुमे जस्तो देखिएको छ होइन। अनि कता अलिकति थोरै रिपिटेड स्टेपहरू पनि देखेँ मैले। ओभरअल पर्फर्मेन्स ठिक छ, अब हेरौँ अरू पर्फर्मेन्स कस्तो हुन्छ है।
Okay sir.
हाम्रा प्रतियोगीहरूको हौसला वृद्धि गर्दै यति बेला नृत्यलाई पठन पाठनसँग पनि जोडेर अगाडि बढाउने क्रममा विभिन्न स्कुल कलेजबाट हाम्रा सरहरू आइरहनु भएको छ। हाम्रो सरहरू के भन्नुहुन्छ त?
वास्तवमै अस्मिता जुन उद्देश्य लिएर आजको यो मञ्चमा आएकी छन् अथवा जुन प्लेटफर्म उहाँले पाएर यहाँसम्म आउनु भएको छ, मलाई लाग्छ धेरै अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ। र उहाँले अब आफ्नो यो नृत्यलाई, यो नृत्यको जुन सेप छ यसलाई चाहिँ शिक्षासँग जोड्दै प्यारलली अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। यो गर्नुभयो भने मलाई लाग्छ उहाँको करियर जस्तो डान्स र सँगसँगै शिक्षाबाट अगाडि बढ्न सक्छ, उहाँ चाहिँ सफल हुनुहुन्छ जस्तो लाग्छ।
Thank you so much sir.
हाम्रो जजहरूसँगै हाम्रा गुरुहरूबाट पनि राम्रो कमेन्ट प्राप्त गर्नुभएको छ। रिजल्टका लागि हामीले कुर्नै पर्ने हुन्छ। All the best.
र हाम्रो अस्मिताजीको यो पर्फर्मेन्स पश्चात
अब हामी टिम साजनतर्फ जाँदैछौँ।
पक्कै पनि दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ हाम्रा प्रतिस्पर्धीहरू एकपछि अर्को धमाकेदार प्रस्तुति दिएर आइरहनु भएको छ र कम्पिटिसन एकदमै टफ हुँदै पनि गइरहेको छ। र यसै टफ कम्पिटिसनमा आफ्नो जोरदार प्रस्तुति दिनको लागि हाम्रो साजनजीको टिमबाट आउँदै हुनुहुन्छ राकेश गिरी।
राकेश गिरी।
बाबा, आज मेरो एसई डान्स च्याम्पियनसिप सिजन 2 को सेकेन्ड राउन्ड छ, म जाउँ?
2 रुपियाँको कमाइ छैन, दिनभरि नाचगान नाचगान, कसले दिन्छ तँलाई धन, हँ?
बाबा, म त जाने हो, सेलेक्ट भए नि नाच्ने हो, नभए नि नाच्ने हो।
पर्फर्मेन्स।
कसले देला धन? राकेश गिरीको यो उत्कृष्ट प्रस्तुतिपछि हामी लाग्न चाहन्छौँ हाम्रो जजहरूतर्फ। जज गम्भीर सर।
तपाईँले फिल त गर्नुभयो होला कस्तो पर्फर्मेन्स गर्नुभयो आज। तपाईँको पर्फर्मेन्समा सबैभन्दा राम्रो चिज तपाईँको म्युजिकलिटी, म्युजिकहरू बिटहरू छोड्नु भएको थिएन होइन, सबै बिटहरू पक्र्नु भएको थियो। तपाईँले सुतेर गरेको भाइब्रेट गरेको पार्टहरू एकदम राम्रो लागेको थियो। र फर्स्ट पार्ट जुन थियो त्यो फर्स्ट पार्टमा चाहिँ अलिकति फिनिसिङ नपुगेकै जस्तो लागिरहेको थियो। जब तपाईँको रोबोटिक पार्ट आयो त्यसपछि अब पर्फर्मेन्स उठ्छ कि जस्तो लागेको थियो मलाई। ओभरअल पर्फर्मेन्स ओके छ, अझै तपाईँको ग्रुमिङको अलिक आवश्यक छ जस्तो लाग्यो मलाई हिपहपको लागि होइन। अनि प्लस तपाईँको एक्सप्रेसन अझै मिहिनेत गर्नुहोस् एक्सप्रेसनमा, बिटहरू मिठो पक्र्नुहुन्छ, अब तपाईँलाई अलिकति प्र्याक्टिसको मात्रै आवश्यक छ जस्तो लाग्छ मलाई है।
हुन्छ
हस्, thank you.
Nanda ब्यान्डबाट के
आँखा नै झिमिक्क भएन क्या मेरो चाहिँ, यति राम्रो लाग्यो क्या तपाईँको त्यो।
हाम्रो सरहरू के भन्नुहुन्छ यो प्रस्तुतिको बारेमा?
राकेश भाइको जुन प्रस्तुति छ, नृत्य अलिकति फरक तवरले पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण पस्किसकेको छ। त्यसले गर्दा जुन खालको डान्स बिटलाई समातेर अथवा डान्सलाई समातेर अगाडि बढ्न खोजिरहेको छ, I think अब प्र्याक्टिस जुन जजहरूले पनि भनिसक्नु भएको छ र इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि भोलिको दिनमा त्यसको इम्प्रुभमेन्ट पक्कै पनि सम्भावना छ र अगाडि बढ्नको लागि अझै पनि प्रोत्साहन मिलोस्। All the best. Thank you very much.
Thank you so much sir.
Thank you sir.
Rakesh भाइका लागि यो कमेन्ट्स मिलिसकेको छ। अब हामी अर्को प्रस्तुतितर्फ लाग्छौँ। राकेश भाइलाई बिदा गर्छौँ स्टेजबाट।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
हामी यहाँको माझमा प्रस्तुत गर्दैछौँ रोशनजीको टिमबाट रमिला शाही।
रमिला शाही।
गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम तमाम। इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई, निर्दय त होइनौँ हामी पनि। वीर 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 गोर्खाली, वीर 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 गोर्खाली।
हाम्रा गोर्खा दाजुभाइका ट्रेनिङका केही झलकहरू।
My name is Jalen, and I am a Super Saiyan.
My job is to protect Nepal and the Nepali people. I am the Nepalese Army.
यसरी नै हरेक दिन हाम्रो लागि कैयौँ गोर्खालीहरूले आफ्नो ज्यानको कुर्बानी दिने गर्दछ। त्यसैले हामीले पनि उनीहरूको परिवारको लागि केही गर्न सरकारसँग माग गरौँ। जय नेपाल, जय गोर्खा।
देशको माटो शिरमा लगाई दुश्मन बैरी नेटो कटाई आयो झुक्दै नझुक्ने वीर नेपाली, देशको सुगन्ध शिरमा सजाई।
हजुर, रमिला शाहीको यो देशभक्त भावनाले ओतप्रोत भएको यो डान्स हामीले यहाँको माझमा प्रस्तुत गरिसकेका छौँ। सबैले मन पराइसक्नु भएको छ, हाम्रो अडियन्सहरूले पनि। हेरौँ हाम्रो जज के भन्नुहुन्छ। गम्भीर सर।
तपाईँ अरू बेला कुन डान्स फर्म गर्नुहुन्छ?
झ्याउरे।
झ्याउरे हो।
नेपाली कल्चर।
त्यसो हो भने चाहिँ एकदम ठिक छ होइन। तपाईँले यो एटेम्प गर्नु पनि तपाईँको लागि ठुलो कुरा हो र तपाईँले एउटा झ्याउरे डान्सरले पनि यतिको एटेम्प गर्ने हिपहप फर्मलाई भने चाहिँ ठुलो कुरा हो। र यसमा चाहिँ म प्रायः जसो कोरियोग्राफरलाई नै अलिकति भन्न चाहन्छु होइन, यो सोमा चाहिँ तपाईँको डान्सरहरूको भर्सटाइल देखाउनु भन्दा पनि उनीहरू जे फर्ममा पोख्त छन् अथवा जे फर्ममा कम्फर्टेबल छ, यदि झ्याउरे बाहेक यो फर्ममा पनि सर म कम्फर्टेबल छु भन्नुहुन्छ भने, कन्फिडेन्ट यदि पार्टिसिपेन्ट छ भने उहाँलाई अर्को फर्ममा ढाल्दा सजिलो हुन्छ जस्तो लाग्छ मलाई। तर कम्फर्टेबल छैन भने चाहिँ सकेसम्म एक्सपेरिमेन्ट नगर्नु भन्छु म चाहिँ सबैलाई। मेरो सानो अनुरोध मात्रै हो यो चाहिँ है। Thank you so much.
Nanda ma'am.
Ramila बहिनीको योभन्दा पहिलो एपिसोडमा हेर्दाखेरि कल्चर डान्स गर्नुभएको थियो।
Yes, ma'am.
एकदमै राम्रो थियो र आजको थिम एकदम राम्रो छ। तर थिम सँगसँगै जस्तो बहिनीले जुन त्यो गोलीहरू चल्यो अनि लडाइँको पार्ट छ अनि एक्सप्रेसनहरू हुनुपर्छ नि, खुकुरीले हान्दाखेरि ढ्याङ ढ्याङ फेसमा आउनु पर्यो, त्यो केही पनि आएन के। हात चल्यो तर फेस चाहिँ डल भयो होइन। अनि पावर आउनु पर्यो नि हान्दाखेरि, अब जस्तो झ्याउरे नाचिन्छ झ्याउरेकै आयो कि, तर त्यो हान्दाखेरि त पावर आउनु पर्यो नि, त्यो आउन सकेन। अझै त्यो आएको भए अझै राम्रो हुन्थ्यो।
मैले रमिला शाही बहिनीको डान्सलाई हेर्दा अत्यन्तै म आफू चाहिँ एउटा देशभक्तिको जुन भावनाले उत्प्रेरित भएको जुन गीतमा पर्फर्म गर्नुभयो, पर्फेक्ट, एकदमै राम्रो छ। म एउटा कलेज सञ्चालक भएको नाताले के भन्छु भने रमिला बहिनी, तपाईँलाई म चाहिँ जस्तो पढाइको साथसाथै नृत्य विधालाई पनि हाम्रो कलेजले चाहिँ अगाडि बढाइराखेको छ। यदि यहाँलाई सम्भव छ, मिल्छ, एरिया मिल्छ भने म जया मल्टिपल क्याम्पस जोरपाटीमा क्लास 11 पढ्नको लागि चाहिँ यहाँलाई आमन्त्रण गर्छु। म चाहिँ त्यो
कङ्ग्रेचुलेसन रमिला।
एकदमै इमोसनल हुनुभएको छ उहाँ। कस्तो फिल भइरहेछ तपाईँलाई?
धेरै नै खुसी लागिरहेछ।
र दर्शकवृन्द, एकदमै इमोसनल हुनुभएको छ हाम्रो बहिनी र हाम्रो सरले पनि जया मल्टिपल कलेजबाट उहाँलाई स्कलरसिपको लागि अफर गरिसक्नु भएको छ। र जुन एउटा कन्सेप्ट लिएर एसईई डान्स च्याम्पियनसिप 2019 हामीले यहाँको माझमा लिएर आएका छौँ, वास्तवमा यही नै हो कि हामीले जुन डान्सलाई एजुकेसनमा पनि ढाल्नुपर्छ, dance is also a part of education भन्ने जुन एउटा थिम बोकेर हामी आइरहेका छौँ, त्यो आज हाम्रो सरले प्रमाणित गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद सर तपाईँलाई र हाम्रो बहिनीलाई पनि हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ।
एसईई डान्स च्याम्पियनसिप 2019 सिजन 2 को सबैभन्दा पहिलो प्रतियोगी बन्न सफल हुनुभएको छ, जसले कलेजमा यो मञ्चबाट त्यो अवसर प्राप्त गर्नुभएको छ। यो प्रस्तुतिपछि अब हामी लाग्दैछौँ टिम रोशनतर्फ।
र टिम रोशनबाट आउँदै हुनुहुन्छ रमा विके।
रमा विक।
You're not gonna feel it.
माछी मारन हेर्दै हौ आजलाई चटनी, माछी मारन। माछी मारन हेर्दै हौ आजलाई चटनी, माछी मारन।
Follow me.
लागेकी छन् कम्मर कसी प्राण भर्न धुनमा, लागेकी छन् कम्मर कसी प्राण भर्न धुनमा, कहिले उड्छिन् बादलसँगै कहिले पुग्छिन् जुनमा। दर्शक दीर्घ जिब्रो टोक्छन् जज मन्त्रमुग्ध, दर्शक दीर्घ जिब्रो टोक्छन् जज मन्त्रमुग्ध, क्या हो क्या हो बुझ्नै सकिन्न, नाचै बग्या छ कि नसा नसा खुनमा, नाचै बग्या छ कि नसा नसा खुनमा।
अनिलको यो सायरी पश्चात हामी लागौँ हाम्रो जजतर्फ।
गम्भीर सर।
फर्स्ट अफ अल त यो डान्स फर्म र ड्रेसको जुन कन्ट्रास्ट हुन्छ त्यो मलाई एकदमै मनपर्छ, फ्युजन र पर्फर्मेन्स एकदमै पावरफुल थियो। वाउ मुमेन्टहरू एकदमै धेरै थियो, त्यही भएर एउटा पनि याद भएन धेरै भएर। स्पेसली त्यो तबलाको जुन हिपमा पिट पक्र्नु भएको थियो, एकदम मिठो पक्र्नु भएको थियो। एनर्जी लेभल यस्तो यस्तो हाई थियो कि म त अब बिबोइङ पनि गर्नुहुन्छ जस्तो लागिरहेको थियो क्या, वा will मिल सिलमिल हानिदिने हो कि जस्तो लागिरहेको थियो।
Thank you sir.
ओभरअल पर्फर्मेन्स एकदम एनर्जी लेभल एकदमै हाई थियो, राम्रो लाग्यो। एउटा माहौलै एकदमै खतरा माहौल बनाइदिनु, जस्तो आगो लगाउने खालको माहौल बनाइदिनु भयो।
Thank you sir.
overall performance एकदमै राम्रो लाग्यो मलाई। Thank you.
Prem sir.
मलाई खोइ त माछा।
अर्कोचोटि ल्याइदिन्छु।
ल, रानी पोखरीमा त्यत्रो माछा छ, लिएर आउनुहोस् न।
सर, रानी पोखरीमा त अहिले पानी नै छैन, माछा कहाँबाट आउनु?
ल, माछा चाहिँ
यो चाहिँ गुरु भेटी सम्झु या घुस?
त्यो त नसम्झ्यौँ, भेटी नै सम्झ्यौँ है। म चाहिँ हेर्दा हेर्दै टुवा परेँ क्या, कहाँ कमेन्ट गर्ने कहाँ के गर्ने भन्ने नै त्यो नै सोच्नै सकिनँ क्या। यति राम्रो पर्फर्मेन्स गर्नुभयो क्या, वाउ। म त हेर्दा हेर्दै एकदमै।
रियली एक्साइटेड है। रमाको डान्स हेर्दा त म आफैलाई पनि नाचौँ जस्तो लाग्यो कि यस्तो छ है, वास्तवमै नाच्नैको लागि जन्म्या हो कि जस्तो लाग्यो मलाई।
Thank you sir.
र रमाको डान्स हेर्दा फेरि पनि मलाई के लाग्यो भने म रमाको लागि स्कलरसिप दिन फेरि पनि प्रेरित भएँ। म चाहिँ त्यो Offer गर्न चाहन्छु।
Thank you sir.
मलाई लाग्छ सर पनि इन्ट्रेस्टेड छ।
Congratulations Rama.
भवानी सरले पहिला बोलिदिइहाल्नुभयो, नभए यो चाहिँ म बोल्छु भन्नेमा थिएँ। र रमा बहिनी, वास्तवमा यो ऐतिहासिक राष्ट्रिय नाचघरमा वास्तवमै ऐतिहासिक नाच देखाउनु भयो तपाईँले।
Thank you sir.
जोरदार ताली।
भनिन्छ anybody can dance but nobody can dance like you.
Thank you sir.
एकदम इनर्जेटिक, एकदम इनर्जेटिक। सरले भन्नुभयो जस्तै हामीलाई पनि यहाँ चाहिँ नाचु नाचु लाग्ने बनाउनु भयो र तपाईँको यो स्किलमा थप स्किल जोड्नको लागि, एजुकेसनल स्किल जोड्नको लागि सेल नलेज तपाईँको लागि फुल स्कलरसिप दिन तयार छ।
Thank you sir.
अब यहाँ होडबाजी चलिरहेछ दुईवटा कलेजहरूको बिचमा, रमा बहिनीलाई कसले लाने?
रमा, डान्सको बारेमा खासै एक्सप्लेन गर्नुपर्ने माहौल रहेन। सरहरूले बोलाउनु भएको छ, त्योभन्दा पहिला केबिएस आइहाल्नु, त्यसपछि उहाँकोमा भिजिट गर्न जाउँला। यहाँको लागि केबिएसको पनि एकदम बिल्कुल रूपमा बाटो खुल्ला गरेर स्वागत गर्न रेडी भइरहेर बसिरहेको छौँ। कहिले लिन आऊ, म रेडी भएर कलेजको लागि एकदम बाटो खुल्ला छ तपाईँलाई।
सर, हजुरहरूमध्ये जो राम्रो नाच्नुहुन्छ म उहाँकै कलेजमा आउँछु।
अब यसको लागि त हाम्रो तिनैजना सरहरू स्टेजमा आउनु पर्यो र कम्पिटिसनमा भिड्नु पर्यो। अब please please welcome the stage हाम्रो सरहरूको लागि जोरदार ताली।
अब हाम्रो सेन्ट लरेन्स, जय मल्टिपल क्याम्पस र केबी काठमाडौँ विनायक शिक्षालयका तीनजना गुरुहरू हुनुहुन्छ। उहाँहरू तीनजना मध्ये जसले उत्कृष्ट नाच प्रदर्शन गर्नुहुनेछ सोही कलेजमा रमा बहिनीको इन्ट्री हुनेछ। यसरी बुझौँ सर। सबै सरलाई all the best.
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
हाम्रा तिनैजना सरहरूको उत्कृष्ट नाच हेऱ्यौँ, जोरदार ताली पनि आइसकेको छ। तर यो रिजल्टको पाटोलाई चाहिँ थाती राख्नुपर्छ जस्तो लागिरहेछ।
अब हाम्रो कन्टेस्टेन्टहरू मात्र होइन, को कन्टेस्टलाई कुन कलेजमा लाने भनेर हाम्रो प्रिन्सिपलहरूको बिचमा पनि कम्पिटिसन भइरहेको छ। दर्शकवृन्द, नाचेर जितेर लानुपर्ने छ हाम्रो कन्टेस्टेन्टहरूलाई, यसै लान पाउनुहुन्न।
हामीले हाम्रो मौलिक नृत्यभन्दा पनि उहाँहरूको आफ्नै मौलिक नृत्य हेर्ने अवसर प्राप्त गरेका छौँ। के भन्नुहुन्छ गम्भीर सर?
होइन, वास्तवमा डान्स भनेको यही हो क्या, जुन मनबाट निस्किन्छ नि। हामी एकदम टेक्निकल भएको छौँ आजभोलि, 1 2 3 4 होइन, नाच्ने अनि म्युजिक बज्यो दे दनादन भनेर यस्तै हो क्या डान्स चाहिँ। र पुरै गीतभरि भनौँ न 964 बिट एउटै स्टेप गर्नु कसैले सक्दैन क्या, उहाँहरूले सक्नु भएको छ त।
जोरदार ताली गम्भीरजीका लागि।
रमाइलो लाग्यो, एकदम रमाइलो।
म्याम, सरहरू कुन चाहिँ सरको चाहिँ डान्स मन पऱ्यो हजुरलाई भन्नुहोस् त?
ओहो, त्यसो
ल, नाम थाहा नभए नि तपाईँको ड्रेसको कलरले चाहिँ हामीले थाहा हुन्छ नि त नि।
अलि भन्न मिल्दैन फेरि। तिनजना सरहरूको एकदमै राम्रो छ, किनभने एकदम मनदेखि खुसी भएर डान्स गर्नुभयो, एउटा पनि बिट नछोडिकन। गम्भीर सरले भने जस्तै साह्रै राम्रो, किनभने कलाकारहरूको मायाले तानेर यहाँसम्म ल्याएको छ हजुरहरूलाई। कलाकारलाई जुन एउटा एक किसिमको माया दिनुभएको छ, त्यसको लागि एकदमै हामी सम्पूर्ण जजहरू पनि सरहरूप्रति एकदमै आभारी छौँ।
Thank you ma'am. भनिन्छ normally that's the true dancer who can dance in every beats. पक्कै पनि भाइ बहिनीहरूले प्र्याक्टिस गरेको डान्समा राम्रो नृत्य गरिराख्नु भएको छ, तर रियल डान्सर त्यो हो जुन चाहिँ जुनसुकै गीतमा नाच्छ।
अरे वाह,
नाच्नलाई उमेरले छेक्दैन भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट भयो।
अफकोर्स
सरहरूले स्कलरसिप त्यत्तिकै दिन्छु पनि भन्नुभएको रहेन जस्तो लाग्यो मलाई, किनकि उहाँ आफैमा एउटा एक किसिमको रिदम सबैमा रहेछ र एउटा डान्सलाई राम्रोसँग निहाल्न सक्ने क्षमता पनि देखिए। अहिलेको कमेन्ट हेर्दै म छक्क परिरहेको थिएँ, सबैजना सरहरूले दिएको कमेन्ट हेर्दैखेरि नि ओहो यति राम्रो कमेन्ट कसरी दिइराख्नु भएको छ भन्दा आज यो स्टेजमा अहिले नाचेपछि थाहा भयो मलाई पनि, र एउटा क्षमता छ तपाईँमा जजमेन्ट गर्ने पनि। र यसरी अब कन्फ्युजन त्यही छ, अब नानी कतातिर जान्छन् भन्ने कुरा हो होइन, त्यो सस्पेन्स चाहिँ छ अहिलेसम्म चाहिँ। र सरहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर नाचिदिनु, त्यही नै हाम्रो सोको लागि नै हाम्रो लागि ठुलो कुरा हो।
यो सस्पेन्सलाई हामी एन्डमा डिस्क्लोज गर्नेछौँ, अहिलेलाई हामी सस्पेन्समै राखौँ।
thank you so much sir.
Please sir.
Thank you so much sir. Thank you, wish you all the best Rama.
Rama बहिनी please. Thank you so much.
रोशनको टिमबाट रमा विकको यो धमाकेदार प्रस्तुति पछाडि अर्को प्रस्तुति यहाँहरूको बीचमा राख्न गइरहेका छौँ। टिम प्रदीपबाट यहाँहरूको बीचमा प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कविराज Magar.
Kabiraj Magar.
हजुर, साह्रै नै राम्रो पर्फर्मेन्स थियो हाम्रो कविराज मगरज्यूको।
भौगोलिक विविधताले धनी, बहुसंस्कृति बहुभाषाले धनी हामी नेपाली यति बेला सुदूरपश्चिमको भाकालाई टप्प टिपेर नृत्य प्रस्तुत गर्नुभयो। नृत्य हेर्ने मौका प्राप्त गरेका छौँ। के भन्नुहुन्छ हाम्रो जज गम्भीर विष्ट सर?
मलाई राम्रो लाग्यो तपाईँको पर्फर्मेन्स, स्पेसली तपाईँको स्पिनहरू, टर्नहरू एकदम मिठो लाग्यो मलाई, एकदम स्मुथ थियो। र पक्कै पनि यो फेरि डान्स फर्म अझै समूहमा भइदिए अझै राम्रो देखिने खालको डान्स फर्म जस्तो लाग्यो मलाई चाहिँ। अब यसको टेक्निकल पार्ट पक्कै पनि म्यामले भन्नुहुन्छ, सरले भन्नुहुन्छ होला होइन। ओभरअल हेर्दाखेरि राम्रो थियो, तर अझै छोटो भइदिएको भए सायद एउटै चिज हेर्दा हेर्दा त्यो अलिक बोर जस्तो लाग्यो, बोरिङ फिल चाहिँ भयो कता कता होइन। सायद अझै भेराइटी के ल्याउन सकिन्थ्यो कि कोरियोग्राफीमा।
हजुरले जुन डान्स गरिराख्नु भएको छ त्यो डान्सको नाम के हो थाहा छ हजुरलाई? के भन्छ?
Far western.
त्यो त मैले बुझेँ। अनि डान्सको जुन
छलिया प्लस हुड्केली।
छलिया प्लस हुड्केली।
हुड्केली।
राम्रो छ। भाइको घर हजुरको?
घर?
हजुर।
काठमाडौँ।
काठमाडौँ। काठमाडौँको मान्छे भएर सुदूरपश्चिमको छलिया डान्स गर्नुभयो है, साह्रै राम्रो डान्स गर्नुभयो।
Thank you ma'am.
हाम्रा दुईजना जजहरूबाट राम्रै खालका सुझावहरू प्राप्त गर्नुभएको छ। हाम्रो सरहरू के भन्नुहुन्छ यति बेला?
काठमाडौँमा हुर्केको जन्मेको एउटा केटोले सुदूरपश्चिमको छलिया डान्समा यो पर्फर्मेन्स दिन सक्नु भएको छ। वास्तवमै राम्रो छ, पर्फेक्ट छ। यहाँलाई हामी सबैले स्वागत गर्नुपर्छ र भविष्यमा तपाईँले आफ्नो डान्स विधाबाटै अगाडि बढ्नुहोस् र सँगसँगै शिक्षालाई अगाडि लिएर जानुहोस्। यहाँको मिसन चाहिँ पक्कै पनि पुरा हुन्छ। All the best.
Thank you so much sir. Thank you so much Kaviraj.
Please. आज सहभागी हुनुभएका सम्पूर्ण कन्टेस्टेन्टहरूको नतिजा हामी अर्को एपिसोडमा उद्घोष गर्नेछौँ। सहभागी सम्पूर्ण कन्टेस्टेन्टहरूलाई wish you all the best भन्न चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूले हाम्रो कार्यक्रम अब युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? भोलि पुनः यही समयमा यहाँको टेलिभिजन सेट अगाडि अर्को नयाँ एपिसोड लिएर आउने बाचा गर्दै आजको लागि भने Max TV presents SEE Dance Championship 2019 Season 2 बाट बिदा हुन चाहन्छौँ। जय होस् नेपालको, जय होस् सम्पूर्ण नेपालीको।
जप्दै मूल मन्त्र म नाच्छु निरन्तर, नाम चम्काउँछु मेरै माटोको।
यो नृत्य कला पनि बुझ्नुपर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो।
अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। Dance, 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 Dance Championship, SEE Dance Championship।
SEE Dance Championship 2019।